यसलाई किन यहाँ राख्छु मैले? कतिरै बसेको छु। ल कसले भन्न सक्छ? यो कुर्सीलाई मैले यहाँ थियो यहाँ किन राख्छु? हिँड्दाखेरि अप्ठ्यारो हुन्छ भनेर। त्यहाँ हिँड्दा सजिलो हुन्छ कि अप्ठ्यारो? अप्ठ्यारो हुन्छ भनेर भन्यो कुनले, एकदम राइट भन्यो। हिँड्दाखेरि अप्ठ्यारो हुन्छ भनेर राखेको। त्यहाँ राखेपछि यहाँ उभिन मिल्छ मिल्दैन? मिल्दैन। खालि यसरी पढाउने बानी भयो, पढाउने खासमा यसरी हो भनेर बुझ्नुभयो? यहाँ गएपछि त यहाँ यसरी गरियो, यसरी पढाउने खासमा ठिक होइन, सबैले देखिन्न। यसरी पढाउने हो। ल हामी जाऊँ। रियल गयो उल गयो नेचु नु हुन्छ। खेवेकिना उइजी योजना अथवा उइजी भने के मनसाय हुँदा देखा पर्छ। पहिलो र दोस्रो व्यक्तिको लागि म र अर्काको लागि उइजी अथवा योजनामा देखा पर्छ भने थर्ड पर्सनको लागि अब रामको कुरा गरियो हामी दुईटाले भने त्यसलाई चाहिँ छुचुक अनुमानमा देखा पर्छ। छुचुक भने के? अनुमान, गेस। थर्ड पर्सनलाई, थर्ड पर्सन भन्नाले हामी दुईटाले कुरा गरेका छौँ, कसको कुरा गऱ्यौँ त? उदाहरणका लागि फुयङ नुन चिगुम वैसा इसुल गयो, फुयङ चाहिँ अहिले कम्पनीमा होला, अनुमानमा होला हुन्छ अरे, होला। जस्तै पानीको कुरा गरियो भने छनेदे फिजा होल गयो, बेलुकामा पानी पर्ला, आमातिर जान्छ अरे त्यो आमा, आमा भने के? सायद। उरी छिबे छिङ्गु ओल गयो, हामी दुईटाले कुरा गर्दैछौँ, साथीको बारेमा कुरा गर्दैछौँ, हाम्रो घरमा बेलुका साथी आउला मेबी। यहाँ यताबाट इसुल गयो होला भनियो थर्ड पर्सनको थर्ड कुराहरूको लागि। अब यहाँ फाचिम भएमा उल गयो, मक्ता मगुल गयो खानेछु, अनि फाचिम नभएमा र रियल फाचिम भएमा यो रियल हटेर ग्रामरकै फाचिम आउने भयो। यो रियल कति बेला हट्छ, कति बेला हट्दैन, कति बेला यसको युज हुन्छ, कति बेला यसको युज हुँदैन, कति बेला यसको ग्रामरको रियल आउँछ भनेर प्रष्ट जान्नु पनि एउटा क्वेसन मिलाउनु हो परीक्षा। थप यहाँ खादाबाट खाल गयो जानेछु, साल्दा भएको भए साल गयो बसोबास गर्नेछु हुन्थ्यो। अब फाबुल मगुल गयो भात खानेछु, खिसुक साइस सुइल गयो रेस्टुरेन्टमा के अरे होस्टेलमा आराम गर्नेछु, खोयाङ उम्सीगुल मान्दुल गयो गाउँले खाना बनाउनेछु। रियल मान्दुल्दाबाट मान्दुल्दाको रियल हटो, ग्रामरको रियल आयो अनि गयो रियल गयो।
थर्ड पर्सनको फेरि थर्ड कुराहरूको तेस्रा कुराहरूको सन्दर्भमा चाहिँ छुचुक हुनुपर्छ अरे, अनुमान लगाइएको हुन्छ अरे, होला, अनुमानलाई होला भनिन्छ। पर्ला, जाला, आउला। फोगिर क्रिमुल फोगो फोगिवा खाची चित्रलाई हेरेर उदाहरण सँगसँगै थेवारुल वासङ आसियो संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, सुमारे मोहाल गयो, विकेन्डमा के गर्नुहुनेछ, के गर्ने योजना छ? खिसुक्साएस हाङ्गुगरुल खोङ्बुहाल गयो, होस्टेलमा कोरियन भाषा अध्ययन गर्ने योजना छ, अध्ययन गर्नेछु। छन्नेगे मोहाल गयो, बेलुकामा के गर्नुहुनेछ? युगेसिरेस गेम हाल गयो, गेम आधाबाट रियल गयो, हाल गयो, गेम हाल गयो, गेम खेल्नेछु। नेल मोहाल गयो, भोलि के गर्नुहुनेछ? छिङ्गुवाको कुकचाङ्गेस साथीसँग सिनेमा हलमा यङवारुल फुल गयो, फिल्म हेर्नेछु। ओदाबाट पोल गयो भन्ने भयो अरे। छुमारे मुहाल गयो, सप्तान्तमा के गर्नुहुनेछ? सिङ्गुरुल मान्नाल गयो, साथी भेट्नेछु। थोयोइरे मुहाल गयो, शनिबार के गर्नुहुन्छ? थाकुरुल चिल गयो, टिटी खेल्नेछु। थाकुरुल चिल गयो, सिधा टिटी खेल्नु। फोगीवा खाची थेवाए फुस्यो उदाहरण सँगसँगै संवाद गरी हेर्नुहोस्। इरियोइल आइतबार फोगी उदाहरणले भन्छ इरे मोहाल गयो, आइतबार के गर्नुहुनेछ? खोयाङ सारामदुरुल मान्नाल गयो, गाउँले मान्छेहरूलाई भेट्नेछु। गाउँले मान्छेहरूलाई भेट्नेछु भनेको तपाईँहरूले भेट्ने के एक आपसमा, बुझ्नुभयो? यहाँबाट जतिजना पनि कोरिया जानुहुन्छ, उहाँ गएपछि त तपाईँहरू साथी त तपाईँहरू नै हो नि। कोही सौल हुनुहोला, कोही बुसान हुनुहोला, कोही कहाँ हुनुहोला, अनि भेटघाट गर्ने भनेको गाउँका साथीहरू भेटघाट गर्नेछु भनेको त्यो। अहिले त सबै भेटघाट नजिकै कम्पनीमै नेपाली नेपाली जताततै अब फ्रिक्वेन्टली एकदम मजाले नेपाली भेट्ने चलन छ। हाम्रोभन्दा अलिक पहिलाको पालामा नेपालीको मुख 6 महिनामा देखेँ, 8 महिनामा देखेँ, 10 महिनामा देखेँ भन्ने चलन थियो कोरियामा। नेपाली व्यक्तिको मुख के यो त नेपाली रहेछ भन्दाखेरि ओहो भाइ नै पर्यो भन्ने जसरी हुन्थ्यो अरे कि त्यति बेला बोल्नै नेपाली नपाइ। होरेल छ कि छैन? हामीले भ भएको बनाउने अरे, किनकि एक त यहाँ छ होइन र। वायुले मुहाल गयो, मङ्गलबार के गर्नुहुनेछ? सिबुल छङ्सो हाल्के हो, घर सरसफाइ गर्नेछु। मोग्योले मुहाल गयो, उन्दुङुल हाल गयो, एक्सर्साइज गर्नेछु। अनि थोयोले मुहाल गयो, नोरे बाङ्गेछ, नोरेरुल फुरुल गयो अथवा नोरेहाल गयो, दोहोरी साँझमा गीत गाउनेछु। ल यसलाई भन्छन् प्राउन, हैन? झिङ्गे माछा हो प्राउन। हामीले त्यो प्राउन हो कि होइन पनि त्यो भुजा बनाएर खान्छौँ नि, रोटी जस्तो पापा एउटा डब्बा ल्याएर अनि त्यसलाई तेलमा फ्राई तेलमा हालिदिएपछि अनि प्राउन भन्छ नै, त्यसलाई खाना खान दिने। त्यो प्राउन हो कि के हो पनि।
Connected.
1 8 8 0 8 8.
니찬한 씨는 주말에 뭐 할 거예요?
निछानान्सी는 주말에 뭐할 거예요? निछानान्सी चाहिँ विकेन्डमा के गर्ने योजना छ?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요.
저는 म चाहिँ 태국 식당에 가서 थाइल्यान्डी रेस्टुरेन्टमा गएर 고향 음식을 먹을 거예요. गाउँले खाना खानेछु, गाउँले खाना खाने योजना छ।
다린두 씨는 주말에 뭐 할 거예요?
थारिन्दु 씨는 주말에 뭐할 거예요? थारिन्जी चाहिँ विकेन्डमा के गर्ने योजना छ?
저는 친구를 만날 거예요.
저는 친구를 만날 거예요. म चाहिँ साथी भेट्ने योजना छ।
친구하고 탁구를 칠 거예요.
친구하고 탁구를 칠 거예요. साथीसँग टेबल टेनिस खेलिनेछ, खेल्ने योजना छ।
다린두 씨, 그럼 주말 잘 보내세요.
다른 씨 그럼 주말 잘 보내세요. त्यसो भने सप्ताहन्त राम्रोसँग बिताउनुहोस्।
니찬한 씨도요.
निचानान सिदोयो, निचानानजीले पनि, दो भनेको पनि, निचानानजीले पनि, तपाईँले पनि सप्ताहन्त राम्रोसँग बिताउनुहोस्। Same to you. थिदाबे पुआयो जवाब दिए हेरौँ। निचानान सिनुन छुमारे अदि खालकयो। निचानानजी चाहिँ विकेन्डमा कहाँ जाने योजना छ? कहाँ जाने? 태국 식당에 가는 갈 거예요. निचानान सिनुन छुमारे 태국 식당에 갈 거예요. निचानानजी चाहिँ सप्ताहन्तमा थाइल्यान्डी रेस्टुरेन्टमा जाने योजना छ। थारुन सिनुन छुमारे नोगरुल मान्नाल गयो। थारुनजी चाहिँ सप्ताहन्तमा कसलाई भेट्नेछ? 고향 친구들을 만날 거예요. गाउँले साथीहरूलाई भेट्नेछ, होइन? छिङ्गु मात्रै हो। छिसिदोइन 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। फिसिफाङ गेमुलादा साइबर गेम खेल्नु। नेल मुहाल गयो, भोलि के गर्नुहुनेछ? फिसिफाङे खाल गयो, साइबरमा जानेछु। फिसिफाङेछ मुहाल गयो, साइबरमा के गर्नुहुनेछ? गेम उलाल गयो, गेम खेल्नेछु। नेल मुहाल गयो, भोलि के गर्नुहुनेछ? हेल्स जाङ्गे खाल गयो, जिम जानेछु। अनि हेल्स जाङ्गेछ मुहाल गयो, जिममा के गर्नुहुनेछ? हेल्स लाल गयो, जिम गर्नेछु।
द अगाडि आउँदा थ हुन्छ, पछाडि आउँदा द हुन्छ भनेको हैन? त्यही हो कि होइन? अब त्यही कसरी हो भने यहाँ अगाडि राखिदियो, यहाँ पछाडि राखिदियो, होइन? यहाँ अगाडि पनि राख्यो, यहाँ पछाडि पनि राख्यो, यहाँ अगाडि पनि राख्यो, यहाँ पछाडि पनि राख्यो, होइन? सुनौँ त्यसलाई।
0 8 9
1. 두다,
थुदा,
되다.
थेदा,
2. 다리,
थारी,
바다.
फादा। यो थुदा भनेको राख्नु, अनि यो थुदा भनेको खानु, यो थेदा पोल्नु, पोलिनु, पोलिनु अरे। पोलिनु भनेको आफूले पोल्नु हो, आफै पोलिनु भनेको। जस्तै मकै पोल्ने आफूले पोल्ने हो कि होइन? हात पोलियो आफूले पोल्ने हो कि होइन? होइन, हो त पोलिनु, दाम्नु भन्नु। थारी खुट्टा पुल, खुट्टा पुल, अनि फादा समुद्र। ल साङ्थे अरे, साङ्थे, साङ्थे भने के? अवस्था। के हो अवस्था भने? अवस्था भने के हो? अवस्था भने के हो? अवस्था भनेको सर अवस्थाको तल यिनी जुन जुन छन् यही अवस्था हुन् भन्नु पर्यो। यिनी के हुन्? अवस्था हुन्। सम्बन्ध भएको कुरालाई छान्नुहोस् भनेर अवस्था आयो भने यो अवस्था हो कि? फाङ्गे इन्धन गसमा माथिको टाइटल यो आउने र तलका अप्सन यो आउने हो, जुन आयो भने एउटा पार्ट। सिगानी इत्ता समय हुनु भनेको एउटा अवस्था हो, समय भएको अवस्था। यहाँ इल्जङ थियो भनेको के भन्यो? कार्यतालिका, सेड्युल, रुटिन। यहाँ सिगानी हप्ता समय नहुनु, समय नभएको अवस्था भन्नु पर्यो। भोलि छ समय, समय नभएको अवस्था भनेर भन्दैछु, बुझ्दै। अनि याक्सोगी इत्ता अपोइन्टमेन्ट हुनु, बाचा भएको अवस्था, बाचा भन्नाले भेट्ने, अपोइन्टमेन्ट भएको अवस्था। यो अपोइन्टमेन्ट भन्ने शब्द अलि तरिकाले बुझ्दैनन् नेपालमा, बाचा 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 के भन्छन् अलि बुझ्दैनन्। यहाँ डक्टरसित लिने मात्रै अपोइन्टमेन्ट भन्छ भने, किनकि डक्टर बिजी हुन्छ, त्यसको सेड्युल हुन्छ, यो हस्पिटलमा यति बजे, यो हस्पिटलमा यति बजे, यो हस्पिटलमा यति बजे भनेर त जताततै बाँडिएको हुन्छ, त्यसको फिक्स टाइम दिएको हुन्छ त्यहाँ हस्पिटलमा। त्यही भएर डक्टरसँग हाम्रो अपोइन्टमेन्ट भन्ने हुन्छ। अरूको त अपोइन्टमेन्टै भएन। त्यो कोरियामा डक्टर जस्तै सबै बिजी हुन्छन्, त्यही भएर सबैसँग अपोइन्टमेन्ट हुन्छ। याक्सोकी हप्ता अपोइन्टमेन्ट नहुनु, इरी मान्था काम धेरै भएको अवस्था, अनि इरी छक्ता काम थोरै भएको अवस्था, फापुदा व्यस्त भएको अवस्था, अनि हाँगा आधा फुर्सदिलो भएको अवस्था भनेर बुझ्नु पर्यो यसलाई। अब मुड त्यो अनुसार अवस्था अनुसारको मुड कस्तो हुन्छ, फिलिङ। खिबुनी छोत्ता मुड राम्रो हुनु, खिपुदा प्रसन्न हुनु, प्रसन्न। ए चिठी पाई त्यही पनि लभ लेटर चिठी, प्रसन्न भइहाल्यो। सुल्फुदा स्याड हुनु, दुखी हुनु, निराश हुनु, अनि फिगोनादा थकित हुनु। छेमी हप्ता रमाइलो नहुनु, फुलगप्ता रमाइलो हुनु, सिमसिमादा बोर हुनु, अनि सुल रक्सी, अनि थुइजी खोकी बङ्गुरको मासु। खुरिमुल फोगो फोगीवा खाची तेवारू वान्सनास्यो। चित्रलाई हेरी उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। सिगानी इसयो समय छ, आनियो सिगानी अप्सयो नो समय छैन। याक्सोगी इसयो अपोइन्टमेन्ट छ, आनियो याक्सोगी अप्सयो, याक्सोगी अप्सयो अपोइन्टमेन्ट छैन। इरी मानायो काम धेरै छ, आनियो इरी छ गयो, इरी छ गयो, छ गयो, छ गयो। अनि त्यस्तै खिबुनी छुवायो मुड ठिक छ, आनियो खिबुनी सुल्फयो मुड स्याड छ, निराश छैन हो। अनि फप्पायो बिजी हो, आनियो हाँगा हेयो, हाँगा हेयो भने के फेरि हो, फुर्सदिलो। मोत कान्ट कारण सहितको अकरण।
अकरण भनेको नेगेटिभ भनेको नेपालीमा। के भयो? के भन्छन् बहिनीले? केही प्रस्ताव छैन? ल सुन्नु है, मोत भनेको कान्ट हो, तर कारण सहितको अकरण, कारण देखा पर्छ अरे यसमा पनि। अनि आन भनेको ओन्ली अकरण हो, यसमा कारण देखा पर्दैन। यो नुङ्यक भनेको अरे दक्षता, क्षमता। यो फुजोक भनेको हो अपुग। अनि यो इयो भनेको के? कारण। त्यो क्षमताको छैन, त्यो दक्षतामा अपुग छ, त्यो कारणले गर्दा भन्न पर्यो भने मत लाग्छ, कारण हुन्छ भने आनमा मनसाय मात्रै हुन्छ अरे, कारण हुँदैन अरे। मनसाय कम्पनी जानियो कि होइन? जान्नु। मनसाय भयो, त्यहाँ के कारण भयो? गयो आन खायो भने जान्नु। मरिगा आफास मोत खायो भनेर टाउको दुखेर जान सक्दिनँ भन्न पर्यो भने मोत आउनु पर्यो कारण। ल यहाँ भन्छ यी सुमारे वैसा आन खायो सप्ताहन्तमा कम्पनी जाँदिनँ अरे, यहाँ कारण सारण छैन, मनसाय भयो त्यसको आफ्नो जानियो कि होइन भन्ने। यहाँ भन्छ सिगानी अफसस छिङ्गुरुल मोत मान्नायो, समय नभएर साथी भेट्न सक्दिनँ। साथी किन भेट्न सक्दैनौ? समय नभएर कारण। फापास फाबुल मोत मगसयो, बिजी भएर खाना खान सकिन, खाना खाइन। किन खाना खाएनौ? बिजी भएर। फिगा वास उन्दोङुल मोत्यो, पानी परेर एक्सर्साइज गर्न सक्दिनँ। किन एक्सर्साइज गर्न सक्दैनौ? पानी परेर। ल अब यो आन र मोद भन्ने कुरा जहिले पनि नाउनको पछाडि अनि हादाको अगाडि बिचमा लाग्छन् भन्ने कुरो जान्नु पर्यो अरे, होइन? जस्तै मैले भने छुक्कु आधा भन्यो भने यो छुक्कुलाई यता राख्न पर्यो अरे, छुक्कु। अनि आन र मोत बिचमा भएपछि बल्ल यता हादालाई हेयो बनाउनु पर्यो अरे, छुक्कु आन हेयो, छुक्कु मोत हेयो हुन्छ अरे। अनि आन छुक्कु हेयो, मोत छुक्कु हेयो हुँदैन, छुक्कु मोतेयो छुक्कु आनेयो हुन्छ अरे। न फुटबल खेल्छु हुन्छ नेपाली? फुटबल खेल्दिनँ। त्यस्तै कोरियामा पनि यहाँ हेर्नुहोस्, मोत खोङ्बु हेयो मिलेन, खोङ्बुरुल मोतेयो, यो मोत बिचमा आयो मिल्यो। नाउनको पछाडि भिएसटी को अगाडि लाग्ने गर्छ आन र मोत भन्ने बुझ्नु पर्यो। खोगी वा खाची मुन्जाङ्गुल वानसँग हाँस्यो, उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। सुल मासिदा रक्सी पिउनुलाई छनन सुरुल मोत मास्यो, म चाहिँ रक्सी पिउँदिनँ। के सक्दिनँ बनाइयो अरे। अब यहाँ 한국어 읽다 कोरियन भाषा पढ्नुलाई 동생은 한국어 못 읽어요। भाइ चाहिँ कोरियन भाषा पढ्न सक्दैन। अब थोइजी खोगी मक्ता बङ्गुरको मासु खानु हेङुन थोइजी खोगिरेल मोत मगयो। दाइले चाहिँ बङ्गुरको मासु खान सक्दैन, मुन्जेगा इसो केही समस्या छ। ओत थारिदा कपडा आइरन गर्नु, थारिमीका खोजाङ्गी नास आइरन बिग्रिएर ओसुल मोत थारियो, कपडा चाहिँ आइरन गर्न सकिन्न। खोजाङ नादा भनेको के अरे? खराब हुनु, बिग्रिनु। छुलगुन आधा ड्युटी जानु, आफास वैसाए छुलगुन मोतेयो, बिरामी भएर कम्पनीमा ड्युटी जान सक्दिनँ। छुलगुन हादालाई त्यो बिचमा मोत लगाइदिनु पर्यो अरे। छुलगुन मोतेयो, मोसेयो, 한국말 못해 भन्छ कोरियन। कोरियन भाषा बोल्न सक्दैनस् भनेको त्यति बेला पनि ने ने भन्ने हो हामीले। हजुर हजुर। 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। उदाहरणमा छ फोगी इजङफ्योमा चुमारे खोयाङ चिङ्गुरुल मान्नायो, विकेन्डमा गाउँले साथीहरूलाई भेट्नुहुन्छ, आनियो सिगानी अफसस मोत मान्नायो, नो समय नभएर भेट्न सक्दिनँ। 오늘 영화를 봐요। आज फिल्म हेर्नुहुन्छ, आनियो फापास 영화를 못 봐요। Busy भएर फिल्म हेर्न सक्दिनँ। आनियो फा पा स फापास 영화를 못 봐요, 못 봐요। 이렇게। अझै सियासयो, हिजो आराम गर्नुभयो, यो सुइदाको सियासयो हुन्छ है, यो ध्यान राख्नु पर्यो। हिजो रेस्ट गर्नुभयो। अनि यो इरी मानास काम धेरै भएर इरी मानास मोत सियासयो, मोत सियासयो, सियासयो 이렇게। 오후에 축구해요। अपराह्नमा फुटबल खेल्नुहुन्छ। आनियो 피곤해서, 피곤해서 축구 못해요। 축구 를 못해요। खेल्न सक्दिनँ। अनि 공원에서 산책해요। पार्कमा जगिङ गर्नुहुन्छ। आनियो अह 비가 와서 산책 못해요। 비가 와서 산책 सलाई गर्नानि 산책 못해요। 못해요।
ल यसलाई भोलि गरौँ ल।